यस्तै छ गाउँघरमा। पाक्दैछौँ, यता आधी पाकिसक्यो। यो के हो? मकै। यस्तै ल बेटा, यस्तो चिम्टाले केलाउनुपर्छ। देख्न सक्नुहुन्छ सिस्नो। गुड मर्निङ साथीहरू, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। अनि आज चाहिँ म चाहिँ ओछ्यानदेखि नै ब्लग स्टार्ट गरिरहेछु। अलिक सन्चो पनि नभएको कारणले गर्दाखेरि अलिक सन्चो छैन, त्यही भएर हेर्दै गर्नुहोला साथीहरू। हामी आमा छोरी चाहिँ खेलिरहेछौँ अहिले चाहिँ। सन्चो नभए पनि यो चाहिँ खेलिरहेछ। यो चाहिँ यहाँ यत्रो राखेको छ। यसलाई त ल छोरी छोरी, हस् हस् मामी, ओइ लाग्छ, बस्ने बस बस न। ल अब म चाहिँ छोरी हो। मामी मम्मी, पिटो मलाई पिटो। आइया आइया भयो अब। अनि म चाहिँ अहिले के गरिरहेको छु भने सिस्नो केलाउँदैछु। यता देख्न सक्नुहुन्छ सिस्नो। खाना चाहिँ मिठै हुन्छ, केलाउन चाहिँ एकदमै गाह्रो क्या। यसको काँडा चाहिँ बिज्यो भने चाहिँ यस्तो दुख्छ, यस्तो दुख्छ, यस्तो पोल्छ के भनेर केलाएर खानै गाह्रो छ। यस्तै छ साथीहरू, आजको मौसम देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। त्यही हो साथीहरू, म चाहिँ अहिले ठ्याक्कै सिस्नो केलाउँदैछु, पोलिरहेछ पनि। के गर्ने होइन, मिठो हुन्छ खानालाई त मिठो हुन्छ, केलाउनै सकिँदैन कि। यस्तो चिम्टाले केलाउनुपर्छ। यस्तो देख्न सक्नुहुन्छ सिस्नो। अन्त साथीहरू, मैले चाहिँ सिस्नो केलाइसकेँ, अब पकाउन लागिरहेछु। आफ्नो आफ्नो तरिका हुन्छ पकाउने, मेरो छुट्टै होला, हजुरहरूको छुट्टै होला। अनि मेरो चाहिँ सुरुमा यसरी पानी बसाएको छु, पानी तताएको छु। पानी उम्लेपछि यसलाई हालिदिने हो यसरी। अलिकति हरियो सागसब्जी पनि खानुपर्छ, आँखाको लागि राम्रो हुन्छ, आँखा क्लियर देखिन्छ। आफ्नो त आँखा कमजोर छ हो साथी हो। यसरी हाल्नुपर्छ तातो पानीमा, नुन हाल्ने हो, अनि एकछिनमा लसुन ससुन हाल्नुपर्छ। आफ्नो आफ्नो पकाउने तरिका हुन्छ साथीहरू। हामी चाहिँ यसरी पकाइन्छ, कि त दाल, कालो दाल पकाएर त्यसमा पनि हाल्दा नि हुन्छ। अनि यसलाई यसरी मजाले चलाउनुपर्छ एकपल्ट। अनि त्यसपछि यस्तो चलाइसकेपछि मैले नुन पनि हालिसकेको छु। अनि त्यसपछि फेरि पनि भन्दैछु, यस्तो के खाएको नभन्नु होला, मलाई चाहिँ मनपर्छ नि त सिस्नो, एकदमै मनपर्छ। अन्त साथीहरू, मैले सिस्नो बसाइसकेँ, अब खाना बसाउँछु। आमा र नानी चाहिँ यहाँनिर खेल्दै हुनुहुन्छ, दुईजना चाहिँ खालि खेलेको खेलेकै गर्नुहुन्छ। यता देख्न सक्नुहुन्छ हाम्रो घर बाहिर कस्तो मजाले फुल फुलेको छ है, हेर्नुहोस् कस्तो राम्रो छ।
दामी छ। यता पनि मजाले फुलेको छ। यस्तै छ साथीहरू गाउँघरमा। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। यहाँ नाचिराखिरहेको छ। आम्मा, ल हेर। यहाँनिर चाहिँ मजाले उम्रिरहेको रहेछ। एकपल्ट यसलाई मजाले पाक्न दिनुपर्छ अनि खुन्ने हो कि। मजाले पाकेको छैन। वरिपरिको यो मेरो किचनलाई चाहिँ इग्नोर हान्नु होला है साथी हो। यस्तै छ गाउँघरमा। अन्त साथीहरू यो चाहिँ अब लगभग पाकिसक्यो। मैले लसुनहरू झानेर हालिसकेको छु। यस्तो भइरहेछ अहिले चाहिँ, लगभग पाकिसक्यो। मेरो पुन्टुरीको सुता हेर्नुहोस् न कस्तो निदाइदिइरहेछ, कस्तो मजाले निदाइछ, मस्त सुतिरहेको छ। म चाहिँ पिठो बेलिहाल्नु पर्यो छिटो छिटो। अन्त साथीहरू म चाहिँ अहिले दिउँसोको खाजा बनाउँदैछु। अनि त देख्न सक्नुहुन्छ आटा। म चाहिँ रोटी बनाउन लागिरहेको छु, सुक्खा पुरी। आमालाई चाहिँ एकदमै मनपर्छ, नानी र आमालाई चाहिँ खाजा चाहिन्छ नि त दिउँसो। मलाई चाहिँ खासै मन पर्दैन, त्यही भएर यहाँ बनाउँदैछु। अब पिठो मुस्ने हो, हेर्दै गर्नु है साथी हो। यता चाहिँ देख्न सक्नुहुन्छ मैले पिठो चाहिँ मुसिसकेँ, अब बेल्न बाँकी छ। अब म बेलिहाल्छु। नानी चाहिँ अहिले सुतिरहेको छ, फेरि अहिले नानी उठ्यो भने ऊ आफैले खेलाउन थाल्छ नि त, बेल्नै दिँदिनँ। साथीहरू यति गोलो बनाउँदा चाहिँ ठिकै हुन्छ होला है, योभन्दा यति गोलो चाहिँ बनाउनु हुँदैन। ल साथीहरू म चाहिँ फटाफट बनाइहाल्नु पर्यो। अहिले मैले यो बेलिसकेपछि भेटौँला। अन्त साथीहरू लगभग मेरो चाहिँ पुरी पाकिसक्यो, यता देख्न सक्नुहुन्छ पुरी पाक्दैछ, यता आधी पाकिसक्यो। त साथीहरू हेर्दै गर्नु होला है। यहाँ मेरो चाहिँ अहिले उठेर खाजा खाइरहेछ, रोटी र अन्डा होइन। यता हेर न अनि किन एकोहोरो भएको, कस्तो छ?
मिठो।
मिठो छ? ल खाँदै गर्नु ल। अन्डा र रोटी हो, खाऊ खाऊ खाऊ। अन्डा रोटी त्यो नखोल्नु ल, हातमा लाग्छ। त्यति खानु न, खाउनु मिठो भएर खाउनु। सबै खाइसक त। कपाल निकै साह्रो उडेको मेरो छोरीको त।
यो।
ल टेस्टी गरिदेऊ न त, टेस्टी। ल हेर, हो त्यसरी खानुपर्छ। गुड गुड जब। ए खोल्दैन, खोलिँदैन, यसरी पकड्नु न, खोलिँदैन। ल खाऊ, ल खाँदै गर्नु ल, म अरू पनि पकाउँछु। ल हस् हस्। छोरी यो के हो? मकै। मकै बारी गर्याम गर्याम कि दर्याम दर्याम? यहाँनिर दुईजना चाहिँ मस्त काम गर्दै हुनुहुन्छ। यहाँ आमालाई सघाइरहेको छ। त्यस्तै छ साथीहरू, अरू त के भन्नु र। अहिले चाहिँ म चाहिँ बेलुकाको खाना बनाउँदैछु।
हेर्दै गर्नुहोला। देख्न सक्नुहुन्छ म चाहिँ करेला फ्राई गरिरहेको छु होइन साथी हो। अन्त साथीहरू मैले करेला र खाना चाहिँ बनाइसकेको छु। अब त देख्न सक्नुहुन्छ मासु, ब्रोइलरको मासु यो चाहिँ। अब यो पकाउँछु म, कराई बसाइसकेको छु। छोरी त आउनु त यहाँ, के खानुभएको, के खाएको? अनि मैले यता चाहिँ टमाटर काटेको छु, यता चाहिँ अदुवा र खोर्सानी पिसेको, ए खोर्सानी भनेछु, अदुवा र लसुन। अनि यता चाहिँ मासु बसिसकेँ मैले।
ठिक छ।
यता चाहिँ पाक्दैछ खाना मेरो चाहिँ। यता देख्न सक्नुहुन्छ मेरो चाहिँ सब्जी पाकिसक्यो लगभग। टमाटर समाटर हालेको छु। यस्तै छ साथीहरू, देखिसक्नुभयो होला मेरो चाहिँ खाना सब्जी सबै रेडी भइसक्यो। अब खाना लागिरहेछौँ हामी चाहिँ। अनि भिडियो आजलाई यति नै इन्ड गरिरहेछु। मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई, मनपर्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला।